हाई गाइज, आजको यो भिडियोमा हामी रेस्ट प्यारामिटर हेर्नेछौँ। एन्ड यहाँ जुन कोड हेर्नु हुँदैछ नि तपाईहरुले, यो चाहिँ प्रिभियस भिडियोकै कोड हो है त। मैले प्रिभियस भिडियोमा स्प्रेड अपरेटरको बारेमा भनेको थिएँ है त। एन्ड स्क्रिप्ट.जेएसमा पनि स्प्रेड अपरेटरकै बारेमा छ है त। त म अहिलेलाई यसलाई हटाइदिन्छु हैन। एन्ड यहाँ पनि म रेस्ट प्यारामिटर लेखिदिन्छु है त, रेस्ट प्यारामिटर है त। एन्ड म यसलाई सेभ गर्छु। एन्ड यसलाई मैले हैन राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। यहाँ म एउटा कन्सोल डट लग लगाइदिन्छु है त, console dot log rest parameter है त, प्यारामिटर भनेर यहाँ म दिन्छु। एन्ड यसको आउटपुट हेर्ने हो भने म यहाँ राइट क्लिक गरेँ, त्यहाँदेखि इन्सपेक्ट, त्यहाँदेखि कन्सोल है त, रेस्ट प्यारामिटर यहाँ आइरहेछ है त। अब यो रेस्ट प्यारामिटर के हो त? यो रेस्ट प्यारामिटर स्प्रेड अपरेटरको जस्ट अपोजिट हो है त गाइज। स्प्रेड अपरेटरले एरेको भ्यालुजहरूलाई एक्सपान्ड गर्छ भने यसले त्यो एक्सपान्ड भएको एरे भ्यालुजहरूलाई है यसले कलेक्ट गरेर एउटा एरे बनाइदिन्छ है त। अब मैले भने के है, एक्सनमा हेरौँ है त। जस्तै मैले कन्स्ट हैन नम भनेर बनाएँ एन्ड यहाँ मैले 10, 20, 30 दिएँ है त। एन्ड म के गर्छु भने हैन एउटा फङ्सन बनाउँछु है त, फङ्सन हैन, फङ्सन सम भनेर बनाएँ। यो भित्र मैले a comma b comma c भनेर, ओके सी भनेर यो प्यारामिटरहरू एक्सेप्ट गरेँ है त। अब म यहाँ के गर्छु भने रिटर्न हैन a plus b plus c गरिदिन्छु है त। अब म हैन यो सममा हैन यो जुन मैले नम्बर्सहरूको एरे बनाएको छ नि स्प्रेड गरेर पठाउँछु है त। सी यता आएर हेरौँ है त। सी मैले सम भनेर दिएँ हैन। अब यो भित्र मैले एबिसीको भ्यालुजहरू पठाउनु पर्ने हुन्छ। त म यहाँ 10 कमा 20 कमा 30 यसरी पनि दिन सक्छु है त। यसको आउटपुट 60 आउँछ हैन, बट म यहाँ यसरी स्प्रेड एउटा अपरेटर लाउन सक्छु त, तिनवटा डट त्यहाँदेखि नम, जुन यहाँ मैले नम बनाएको छ है त। यसको रिजल्ट पनि 60 नै आइरहेछ। एन्ड यो जुन नम छ नि गाइज, यो नम भनेको यो नम्बर्सहरू नै गएको है त। यो बिहाइन्ड the scene कसरी जान्छ मैले प्रिभियस भिडियोमा भनेको थिएँ त गाइज, म यहाँ पनि भनिदिन्छु। बिहाइन्ड the scene यो यसरी जान्छ है त। यो मैले स्प्रेड अपरेटर लगाइदिएँ नि यहाँ त, यो बिहाइन्ड the scene यसरी 10, 20, 30 यसरी स्प्लिट भएर जान्छ है त। है त यो थियो हाम्रो स्प्रेड अपरेटर है त। एन्ड स्प्रेड अपरेटर जहिले पनि यो कन्स्ट म यहाँ रिजल्ट भनेर एउटा बनाउँछु है त, रिजल्ट एन्ड सम भनेर दिन्छु। समभित्र म यसरी स्प्रेड अपरेटर नम दिएँ भने हैन बिहाइन्ड the scene यो यसरी जान्छ त। 10 यो समभित्र हैन, समभित्र 10, 20, 30 यसरी जान्छ है त। एन्ड यो चाहिँ मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ त। अब न्यू के छ त यहाँ है, यहाँसम्म मैले प्रिभियस भिडियोमा भनेको थिएँ त। अब सी है, यो जुन छ नि स्प्रेड अपरेटर, यो हामी फङ्सन कल गर्ने बेला एज अ आर्गुमेन्ट पठाउँछौँ है त। अब रेस्ट प्यारामिटर के हो भने यहाँ हैन हामीले यसरी कमा दिएर ट्रिपल डट है आर्क्स, या हामी त जे पनि नाम दिन सक्छौँ है त यहाँ चाहिँ है। अब मैले हैन कन्सोल डट लग आर्क्स भनेर देखाएँ भने सी अब यो नम्बर छ नि गाइस है, यसको रिजल्ट 60 आउँछ है, रिजल्ट 60 आउँछ है त। सी अब मैले यहाँ हैन रिजल्ट गरेँ भने ओके, यहाँ मैले रिजल्ट दिएँ भने सी 60 आइरहेछ। बट मैले अब सममा हैन यहाँ मैले यसरी 10, 20, 30 दिएँ हैन, 40 र 50 दिएँ भने यो 40 जुन 50 छ नि गाइस आर्क्समा गएर बस्छ है त। सी यो के हो त, यो हाम्रो यो हो है त, यो कन्सोल डट लग भएको लाइन नम्बर 7 सी आर्गुमेन्ट्समा के के आयो त? यहाँ मैले आर्गुमेन्ट्स भन्यो भने गाइस है, यो हुन्छ म मोर भ्यालुज भनेर लिन्छु है त, मोर भ्यालुज है। अब सी मोर भ्यालुजमा हैन के के आउँछ त गाइस, म यसलाई अप एरो क्लिक गरेर सी सम त रिजल्ट 60 आयो है त हैन, रिटर्न गरिदियो। अब यो जुन छ नि यो 40 र 50, 40 र 50 यो मोर भ्यालुजमा आयो है त, एक्सेप्ट गरौँ। जस्तै अहिलेलाई म यसलाई हटाइदिन्छु है त। ल अहिले म यसलाई कमेन्ट गरिदिएँ हैन। अब म यसलाई पनि कमेन्ट गरिदिन्छु गाइस है। म यसलाई नै कपी गरिदिएर यो समभित्र हैन सी 10 20 30 40 50 60 यसरी दिएँ है त। अब एबिसीमा है, एबिसीमा 10 आउँछ, बीमा 20 आउँछ, सीमा 30 आउँछ। 40 50 60 भनेको यो मोर भ्यालुजमा जान्छ है त। सी मैले यता हेराइदिएँ भने के छ गाइस सम है। सी म यसलाई यहाँ रिलोड गरिदिन्छु। सी 40 50 60 यो मोर भ्यालुजमा आयो है त। यदि मैले यहाँ तपाईहरुलाई ओके यो के भइरहेछ गाइस यहीँ हैन, म एउटा कन्सोल डट लग गरेर ए देखाइदिएँ भने ए यसरी हैन, म यसलाई कपी लाइन डाउन गर्छु है त। सी है, विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट डाउन एरो click गर्नु, आफै यो कपी लाइन डाउन हुन्छ है त। म्याकमा हुनुहुन्छ भने अप्सन सिफ्ट डी है त। अब मैले यहाँ एबिसीको भ्यालु चाहिँ यहाँ कन्सोल डट लग गरेँ है त। एमा 20 आउँछ, बीमा सरी एमा 10 आउँछ, बीमा 20 आउँछ, सीमा 30 आउँछ है त। सी ए को 10 छ, बी को 20 छ, सी को 30 छ एन्ड रिमेनिङ भ्यालुजहरू सबै यो रेस्ट प्यारामिटरमा आयो त। यो भनेको हाम्रो फङ्सनमा एज अ प्यारामिटर एक्सेप्ट हुने कुरा हो है त। एन्ड यहाँ जुन हामीहरू यसरी पठाउँछौँ नि यो चाहिँ हाम्रो स्प्रेड अपरेटर हो है त। एन्ड यहाँ जुन हामी यसरी गर्छौँ भने यो रेस्ट प्यारामिटर हो है त। एन्ड यो रेस्ट प्यारामिटर जहिले पनि फङ्सनको लास्ट प्यारामिटर हुन्छ है त। यदि तपाईहरुले यसलाई यसरी कट गरेर हैन म यसलाई यसरी अगाडि एक्सेप्ट गर्न खोज्छु भने हुँदैन है त, यसले एरर दिन्छ। सी रेस्ट प्यारा के भनिरहेछ, a rest parameter must be last in a parameter list है त। त हामी यसलाई यसरी सुरुमा दिन सक्दैनौँ एन्ड यसरी बिचमा पनि हामी दिन सक्दैनौँ है त गाइस। यसरी बिचमा पनि दिनु मिल्दैन है, यसलाई जहिले पनि हामीले लास्टमै दिनुपर्ने हुन्छ है त। यसरी मैले लास्टमै दिएँ है त। अब मैले यसलाई हैन यसरी यहाँ हटाइदिएँ भने तपाईँ त सुरुको प्यारामिटर भयो है, टेक्निकली त सुरुको प्यारामिटर भयो नि, बट यो लास्टको प्यारामिटर है त गाइस। यसरी हामीहरूले हेर्ने हो भने अब मोर भ्यालुजमा हैन 10 20 30 40 50 60 आउँछ है गाइस। सी 10 20 30 40 50 60 आइरहेछ गाइस है। यो मोर भ्यालुजमा यहाँ जुन हामीहरूले यसरी एउटा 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 पठाइरहेको छौँ नि त यो मोर भ्यालुजले यो सबै भ्यालुजलाई कलेक्ट गरेर एउटा एरेमा राखिदिन्छ है त। त यहाँ एरेमा यसरी आइरहेछ है त। त यही हो गाइस है त रेस्ट प्यारामिटर। एन्ड म अझै एउटा कन्सेप्ट भनिदिन्छु है गाइस तपाईँहरूलाई। सी है, यहाँ एउटा आर्गुमेन्ट्स भन्ने पनि पाउँछ है त। कन्सोल डट लग हैन आर्गुमेन्ट्स भन्ने पनि पाउँछ। आर्गुमेन्ट्समा पनि सेम भ्यालुज नै आउँछ है गाइस, बट यसले एक्स्ट्रा कुराहरू दिन्छ, कली भन्ने, लेन्थ भन्ने है। सी यो चाहिँ ES6 छ नि गाइस, यो रेस्ट प्यारामिटर आउनुभन्दा अगाडि युज हुन्थ्यो है त, बट अहिले यो डेप्रिकेटेड भइसकेछ, युज हुँदैन है त। हामी यो रेस्ट प्यारामिटर नै युज गर्छौँ। एन्ड यही हो गाइस है त यो भिडियोमा। यदि तपाईँहरूलाई न अझ जान्नु मन लाग्यो भने डाइरेक्ट गुगलमा जानु है त। के गर्नु भने रेस्ट प्यारामिटर MDN है त। सी यहाँ भनेको छ त, यसको यहाँ सिन्ट्याक्सहरू सबै दिएको छ है त। मैले यहाँ तपाईँहरूलाई देखाएँ भने यहाँ हेर्नु भने जहिले पनि लास्टमा हुनुपर्छ यो है। एन्ड यसरी हेर्नु त, यसरी दुईवटा हामीले रेस्ट प्यारामिटर दिनु मिल्दैन है त। एउटै फङ्सनमा एउटा मात्र रेस्ट प्यारामिटर हुन्छ है त। एन्ड यो हेर्नु त, यसरी अगाडि दिनु मिल्दैन एन्ड यसरी पनि दिनु मिल्दैन है त। यसरी मैले यहाँ रेस्ट प्यारामिटर यसरी कमा दिएँ भने मिल्दैन है त, त्यो भनेको छ है त। एन्ड यसरी हामीले गर्नु पनि मिल्दैन, यसरी जुन छ नि बाई डिफल्ट यसरी एरे दिनु मिल्दैन है त। त्यहाँ सबै भनेको छ, यहाँ आएर हेर्दा भयो त। एन्ड बाई डिफल्ट यो रेस्ट प्यारामिटर एरे हुन्छ है त। बाई डिफल्ट के गाइज, एरे नै हो यो एउटा है त। यहाँ हामीले एरेको मेथड्सहरू लाउन सक्छौँ। जस्तै मैले सर्ट गरिदिएँ भने है, सी यहाँ हाम्रो आउटपुट हेऱ्यौँ भने अलरेडी सर्टेडमा छ होइन। जस्तै मैले 9 8 4 2 0 1 यसरी गरिदियो भने यसलाई सर्ट गरिदिन्छ है त। सी 0 1 2 4 8 9 त यो हाम्रो एउटा एरे नै हो है त। एन्ड यो सम भन्ने फङ्सनमा हामीले के पनि पास गरेनौँ भने यो हाम्रो जुन छ नि रेस्ट प्यारामिटर यो खालि एरे हुन्छ है त। जस्तै मैले यहाँ के पनि पास गरिनँ है त, यहाँ मैले के पनि पास गरिनँ एन्ड यता देखायो भनेपछि खालि एरे छ है त। एन्ड अहिलेलाई म यसलाई हटाइदिन्छु है। जस्तै मैले यहाँ प्यारामिटरहरू एक्सेप्ट गरेँ ए कमा बी है, ल ए र बी मात्र मैले एक्सेप्ट गरेँ अहिले होइन। एन्ड यहाँ मैले के पनि पास गरिनँ है त। ए र बी त अनडिफाइन्ड हुन्छ। जस्तै मैले यहाँ कन्सोल डट लग है ए कमा बी गरेँ भने यो अनडिफाइन्ड हुन्छ। एन्ड यो जुन हाम्रो मोर भ्यालुज भन्ने यो रेस्ट प्यारामिटर छ नि गाइस, यो चाहिँ हाम्रो एउटा खाली एरे हुन्छ है त। सी अनडिफाइन्ड अनडिफाइन्ड एन्ड त्यहाँदेखि खाली एरे। एन्ड यहाँ मैले होइन यसरी रेस्ट भनिसकेको स्प्रेड अपरेटर युज गरेर नम्बर पठाएँ भने ए र बीमा 10 र 20 आउँछ है। एन्ड मोर भ्यालुजमा हाम्रो 30 आउँछ है त। सी आयो नि गाइस है त, यो हाम्रो रेस्ट प्यारामिटर हो है त। जस्तै मैले अहिलेलाई यसलाई हटाइदिएँ भने है, ए र बीलाई पनि हटाइदिएँ भने सी यो बिहाइन्ड the scene यसरी जान्छ है त। सी बिहाइन्ड the scene हाम्रो यसरी जान्छ, एउटा एउटा भ्यालुजहरू टुक्रिएर स्प्लिट भएर जान्छ। बट रेस्ट प्यारामिटरले के गर्छ भने यो स्प्लिट भएको भ्यालुजहरूलाई एउटा एरेमा राखिदिन्छ है त। अहिले यहाँ हेऱ्यौँ भने हामीले सी 10 20 30 आइरहेछ गाइज। त यही हो गाइज है, यो भिडियोमा यति नै गाइज। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला। अब अरू हामीहरू नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.